मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। सबैले मन। आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यस्तो घाममा पनि यति धेरै माया देखाइदिनु भएकोमा तपाईँहरूले मलाई लभ you भनिरहनु भएको थियो, सबैजनालाई फेरि पनि मेरो तर्फबाट लभ you. एकचोटि हामी सबैजनाले मिलेर मन बिनाको गीत गाउँला। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। पक्कै पनि म यही भन्न चाहन्छु, हामीले एकदमै मेहनत गरेर फिल्म बनाएको छौँ। म पक्कै पनि 7 दिनसम्म बिमारी हुँदा पनि मैले दबाई खाइ खाइ मेहनत गरेर हामीले हाम्रो टिमले एकदम धेरै मेहनत गरेर यो फिल्म बनाएको छौँ। हजुरहरूकै सम्बन्धको स्टुडेन्टको लाइफको कहानी पनि छ, हाम्रो जीवनमा घट्ने रियल घटना पनि छ। पक्कै पनि यो स्टुडेन्टले हेर्नुपर्छ भन्ने जरुरी छ अनि प्यारेन्ट्सले पनि हेर्नुपर्छ भन्ने जरुरी छ। पक्कै पनि आफ्नो फ्यामिली लिएर जानुहोस्। तपाईँहरू सानो मन लिएर जानुहुनेछ तर बाहिर निक्लिँदा ठुलो मन लिएर निक्लिनुहुनेछ। पक्कै पनि तपाईँहरू निराश भएर फर्किनुहुन्न। कार्तिक 21 गते 2 डेज मात्र बाँकी छ। सबैजनाले आफ्नो प्यारेन्ट्सलाई लिएर जानुहोला अनि मलाई सपोर्ट गर्नुहोला, हाम्रो टिमलाई सपोर्ट गर्नुहोला। हस्, धन्यवाद। Thank you तपाईँलाई।
We are always with you. तिम्रो लागि सपोर्ट हाम्रो कहिले पनि कम हुने छैन। We will always be supporting you.
पुनः एकचोटि यो फिल्मको नायिकालाई यो विद्यालय परिवारको तर्फबाट र मेरो तर्फबाट धन्यवाद र तपाईँहरूको यो फिल्मको लागि पनि म शुभकामना दिन चाहन्छु। र अब हामीले एउटा हाम्रो विद्यालयको लागि गर्वको कुरा, हाम्रो अशोक भाइले जुन खालको फिल्ममा खेल्ने मौका पायो, मैले त्यो फिल्मको ट्रेलर हेरेँ। यो हाम्रो हामीसँग सम्बन्धित, हामी विद्यार्थीसँग सम्बन्धित, विद्यालयसँग सम्बन्धित र शिक्षकसँग सम्बन्धित यो फिल्म हो। र अशोकको वास्तविक जीवन, अशोक कसरी सङ्घर्षबाट एउटा भन्नुपर्दाखेरि एकदमै लो लेभलको बाटोबाट अहिले यो अवस्थासम्म कसरी आइपुग्यो भन्ने कुरा यो फिल्ममा भन्न खोजिएको छ। र मलाई आशा छ अशोक भोलि यो देशको एउटा ठुलो कलाकार हुनेछ, यो देशको ठुलो गायक हुनेछ। हामी सम्पूर्ण विद्यालयको तर्फबाट हामी अशोकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, सफलताको कामना गर्न चाहन्छौँ। र म सम्पूर्ण शिक्षक शिक्षिका विद्यार्थी भाइ बहिनीहरूलाई अशोकको फिल्म हामी भोलि त चिठी पनि भोलि लेख्छौँ, सम्पूर्ण परिवारसहित हलमा जान हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी म म एउटा कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म नेपाल निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको केन्द्रीय उपमहासचिवको हैसियतले हामीसँग सम्पूर्ण निजी विद्यालय नेपालमा भएका लगभग हामीसँग प्याप्सनसँग हामीसँग 5000 विद्यालय सदस्य विद्यालय हामीसँग छ। तपाईँहरूले चाहनुभयो भने हामीले त्यो प्याप्सनको तर्फबाट हामीले कोअर्डिनेसन गरेर त्यो विद्यालयहरूमा हामीले केन्द्रीय प्याप्सनको तर्फबाट हामीले केही पहल गर्न सक्ने कुरा पनि म यहाँलाई जानकारी गराएँ। र अन्तमा सम्पूर्ण यो फिल्मको टिमलाई धन्यवाद। तपाईँको कामको मूल्याङ्कन सही होस्, सफल होस् र 100 डेज पास 100 डेज यो फिल्मले मनाओस् भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
Thank you so much sir. यसै मन बिनाको धन भन्ने चलचित्रकी नायिका श्री निता ढुङ्गाना म्यामलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई आफ्ना शब्दहरू राख्न मोटिभेट गरौँ।
Thank you, thank you so much. सन्चै हुनुहुन्छ? अलिअलि घामले पोलिरहेछ है। यहाँ उपस्थित सम्पूर्ण विद्यार्थीदेखि लिएर सम्पूर्ण टिचर अनि हाम्रो सर, धेरै वर्षपछि भेट भएको छौँ हामी, एकदमै खुसी लागिरहेछ यहाँ भेट्न पाउँदाखेरि। सम्पूर्णलाई म मनैदेखि नमस्कार भन्न चाहन्छु। मेरो नाम निता ढुङ्गाना थाहा पाइहाल्नुभयो। मेरो फिल्म हेर्नु भएको छ? मेरो फिल्म हेर्नु भएको छ? कतिले छ कतिले छैन। अब चाहिँ हेर्नुपर्छ है अशोकको फिल्म। तपाईँहरूकै साथी, तपाईँहरूसँगै पढ्ने होइन, तपाईँहरूसँगै हुर्किएको हाम्रो अशोक भाइले एकदमै राम्रो काम गरेको छ मन बिनाको धन ठुलोमा। तपाईँहरूको साथ, सपोर्ट, माया र साथसाथै सँगै सबैजना परिवार लिएर हलमा गएर हेरिदिनु होला, अशोकलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आज म यो मेरीगोल्ड स्कुलको यहाँ आउन पाउँदाखेरि यहाँ इन्भाइट गर्नुभयो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। कार्तिक 21 गते सबैजना गएर मन बिनाको धन हेर्नुहोला। धन्यवाद।
Thank you so much ma'am. अब फेरि पनि मैले केही भन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनकि सबैजनाले भनिसक्नु भएको छ कार्तिक 21 गते हाम्रो प्यारो।
मैले भन्नुभन्दा पनि हाम्रो आजको एनाउन्सर इसाना बहिनीले धेरै कुरा भनिसक्नु भएको छ र इसाना बहिनीले भन्नुभन्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो फिल्मको प्रमो हरेक हुन पनि भन्दा बढी हदसम्म भइसकेको छ। अब 21 गते आउँदैछ यो फिल्मलाई हाम्रो टङ्कसर परिवारले जुन किसिमको मेहनत गरेर यहाँसम्म लिएर आउनु भएको छ र हाम्रो भाइको मेहनत, हाम्रो अशोक दर्जी भाइको मेहनतलाई मध्यनजर गरेर उहाँले आफ्नै छत्र छायामा सानोदेखि छत्र छायामा राखिकन आज यो अवसर यस वर्षदेखि यस मेरीगोल्डले पनि हाम्रो भाइलाई एउटा चिन्ने मौका र हाम्रो छिमेकी भइकन हाम्रो टङ्कसर परिवार, उहाँको परिवारमा हामीले चिन्ने मौका भएको भएर यो स्कुलले पनि त्यो किसिमको मौका पाएको छ। साँच्चीकै यो फिल्म मान्छेको मन छुने वास्तविक रियल हिरो भनेको नेपालमा धेरै फिल्महरू त बने, धेरै फिल्म हामीले हेऱ्यौँ, तर भाइ बहिनीहरूलाई र अभिभावकहरूलाई, स्टाफ साथीहरूलाई म विनम्रताका साथ अनुरोध गर्दछु कि हामीले सम्पूर्ण आफ्नो अभिभावकहरू, भाइ बहिनीहरू र आफूले चिनेको नाता गोतालाई एउटा प्रमुखको लागि हाम्रो भाइको फिल्म र एउटा सहयोगको लागि हेरिदिनुहुन्छ भन्ने आशा एवं विश्वास मैले पक्कै पनि लिएको छु। र अन्तर्राष्ट्रिय स्तरमा पनि यो धेरै मलाई बाहिर हाम्रो अमेरिका जस्तो क्यानाडा बस्ने साथीहरूले पनि हाम्रो स्टुडेन्ट अशोक दर्जी भाइ मेडिकलमा पढे हो भनेपछि मलाई एउटा एकदम प्राउड फिल भयो। साँच्चीकै उहाँहरूलाई पनि मैले बाहिर भनेको जुन किसिमको फिल्म बाहिर इन्टरनेसनल स्तरमा गयो भने पनि साँच्चीकै यो फिल्मले चाहिनु पर्ने भन्दा बढी एउटा महत्त्व अहिले पनि पाइरहेको छ र यसलाई पनि अलिकति बढी हामीले पनि गर्न सक्यो भने पक्कै पनि हाम्रो अशोक दर्जी भाइ, हाम्रो बुढाथोकी परिवारको जुन मेहनतलाई पक्कै पनि हामीले अप्रत्यक्षबाट सहयोग गर्छौँ र स्कुल म्यानेजमेन्टको तर्फबाट र म पनि यहीँ बालकोट निवासी एउटा प्रपर लोकल बासिन्दाको हिसाबले आफ्नो व्यक्तिगत तर्फबाट र स्कुल म्यानेजमेन्टको हिसाबले आफूले गर्नुपर्ने यो फिल्मलाई गर्नु परे कुनै पनि कसुर बाँकी राख्ने छैन भनिकन एकदम हार्दिक हार्दिक सफलताको शुभकामना सहित।
पुनः म भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो बाबा मम्मी, आफ्नो रिलेटिभ सम्पूर्ण साथीहरूलाई मेरो साथीको फिल्म एकचोटि तपाईँले गएर हेरिदिनुहोस् भन्नुहुन्छ भने आशा एवं विश्वास लिएको छु। त्यो नभन्दाखेरि पनि धेरै एकदमै यो बाहिर धेरै एकदम चर्चा परिचर्चाको विषय भएको भएर साँच्चै हामीले नभन्दा पनि उहाँहरूले हेर्नुहुन्छ। तैपनि अझ पनि हामीले अनुरोध गऱ्यौँ भने बढी आफ्नो रिलेटिभहरू, आफ्नो साथीभाइलाई हेर्नको लागि हामीले एउटा उत्प्रेरणा दियौँ भने आशा एवं विश्वास लिँदै यो फिल्मको साँच्चीकै हामीले सोचेको भन्दा पनि राम्रो हामीले देखिरहेका छौँ र यो हुन्छ भन्ने आशा एवं विश्वास लिँदै यो फिल्मको पूर्ण सफलताको शुभकामना सहित सम्पूर्ण यो हाम्रो युनिट, हाम्रो एउटा फिल्म युनिट परिवारलाई अन्तर्हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
Thank you so much sir for your golden words. सरले भने जस्तै म पनि तिम्रो फिल्म हेर्न अवश्य नै आउनेछु। र म यसै चलचित्रकी निर्माता श्री मिनु शर्मा सपना म्यामलाई आफ्ना केही शब्दहरू राख्न हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सम्पूर्णलाई। यो मुभी हेरिदिनु होला भनेर एकदमै धेरै धेरै मैले यो अनुरोध पनि गरेँ यहाँहरूलाई। एकदमै राम्रो बनेको छ। म यो फिल्मको निर्मात्री मिनु शर्मा सपना अनुरोध गर्दै आएको हौँ। हामी यहाँ सबैजनाले हेर्नुहुन्छ नि मुभी सबैजनाले? एकदमै आशावादी छौँ हजुर। एकदमै दुःख मेहनत गरेर राम्रो फिल्म बनाएको छौँ। हजुरहरू हलसम्म गइसक्यो भने पक्कै पनि खुसी भएर र एकदमै एकदमै उत्साहित भएर आइसिन्छ भन्ने एकदमै मैले आश लिएको छु। सम्पूर्ण टिमको तर्फबाट अनुरोध पनि गरेँ है हजुर। धन्यवाद सम्पूर्णलाई। हस्, thank you.
Thank you so much ma'am. साथै म अभिभावकको ज्यूको रूपमा पाल्नुहुने टिकाराम सरलाई पनि आफ्ना केही शब्दहरू राखिदिन अनुरोध गर्न चाहन्छु।
सबैभन्दा सुरुमा त तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, किनभने तपाईँहरूकै साथ, तपाईँहरूकै एउटा ग्रुमिङ, तपाईँहरूकै सम्बन्ध, तपाईँहरूकै साथी अशोक दर्जी हामीभन्दा पनि बढी तपाईँहरूको हुनुहुन्छ होइन। बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म त तपाईँहरूसँगै हुनुहुन्छ, राइट? तपाईँहरूले जे सिकाउनुहुन्छ, तपाईँहरूले जे मनोबल दिनुभएको छ, तपाईँहरूले जे सेयरिङ गर्नुभएको छ, त्यही नै अशोकले सिकेको छ र तपाईँहरूको एकदमै ठुलो हात छ। फेरि पनि म मेरीगोल्ड परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकचोटि वास्तवमा तपाईँहरू यति काइन्ड हुनुहुन्छ, यस्तो घाम छ होइन, यस्तो घाम छ, सबैलाई हेरिरहेको छु, तर पनि कोही पनि मतलब अलिकति बोर भयो भनिराख्नु भएको छैन, आफ्नो साथीलाई सपोर्ट गर्नको लागि उभिराख्नु भएको छ। यसरी नै एक अर्कामा भाइचारा, एक अर्कामा सम्बन्ध, रिलेसनसिप डेभलप गर्दै जाने हो भने चाहिँ हामीलाई हरेक दुःखमा चाहिँ सबले एक अर्कालाई सहयोग गर्नेछन्। र अशोकको लागि तपाईँहरूको एउटा हुटिङ सुन्न चाहन्छु, अशोकको लागि तपाईँहरूको माया सुन्न चाहन्छु, अशोकको लागि तपाईँहरूको सपोर्ट सुन्न चाहन्छु। अशोकको फिल्म हजुरहरू सबैले आफ्नो प्यारेन्ट्सलाई लिएर गएर हेर्नु होला, त्यो विश्वास छँदैछ। र एकचोटि म भन्न चाहन्छु, we love सबैजनाको स्वर चाहियो ल, एकैचोटि सबैजनाको है, हात माथि गर्दै सबैजनाले एकजना पनि मिस नभइकन है त, तिनचोटि भन्छु, साथ दिनु होला त। We love, we love, we love. Okay, thank you so much. मनबिनाको धन यही कार्तिक 21 गते, यानि कि 2 दिनपछि शुक्रबार आउँदैछ। शनिबार तपाईँहरूको छुट्टी छ होइन, सपरिवार जानुहुन्छ जानुहुन्न? ओके, धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। स्कुल परिवारलाई धेरै धेरै धन्यवाद। बहिनी तपाईँको कस्तो राम्रो बोली, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much sir. मलाई लाग्छ अशोकको आवाज नसुनेको मैले धेरै भयो, किन अशोक प्लिज आफ्नो केही शब्दहरू आफ्नो गीतबाट स्टार्ट गरिदियो। I really like to listen your voice right now. सबैभन्दा मानिसले भनेको सबैभन्दा राम्रो कुरा मलाई यही नै लागेको हो कि जहाँ मेहनत हुन्छ त्यहाँ चमत्कार पनि अवश्य नै हुन्छ अनि कला त्यो दीप हो जसले आफ्नो उज्यालो अरूको हृदयमा बाँड्छ। र आज त्यही कलाले परिपूर्ण मेरीगोल्ड इङ्ग्लिस बोर्डिङ स्कुलको कक्षा 9 मा अध्ययनरत हाम्रो प्यारो भाइ अशोक दर्जी आफ्नो सपना र मेहनतको सुन्दर यात्रा लिएर सिल्भर स्क्रिनमा चम्किँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन अशोक, प्लिज स्टेजमा आइदिनु होला। अशोक, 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 आवाज आएन। अशोक, we love Ashok, we love, we love, we love, we love, we love, we love, we love. अझै आवाज खै त? We हाम्रो विद्यालयको गर्व, हाम्रो प्रतिभा अशोक भाइले नायकको भूमिका उत्कृष्टताका साथ निभाउनु भइरहेको मन बिनाको धन ठुलो चलचित्र यही कार्तिक 21 गते सिल्भर स्क्रिनमा चम्किन लागेको कुरा निकै हर्षको विषय हो जस्तो मलाई लागेको छ। मेरीगोल्डको बगैँचामा रहेको फुल राष्ट्रिय पर्वमा फक्रिन लाग्दा उहाँ अवश्य नै सम्मानको पात्र हुनुहुन्छ। We are very very proud of you and congratulations to your success. I would like to heartily request our respected Raju sir and Bhuvan sir to honor him taking a khada.
ल उता हेर्नु राइट ह्यान्ड।
साथै नायकको रूपमा रहनुहुने श्री रमेश विश्वकर्माज्यूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँलाई पनि धेरै धेरै स्वागत गरिदिनु हुन म सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु। Congratulations sir, best of luck for your future. त्यसै गरी कलाकारको रूपमा रहनुहुने प्यारो भाइ एआर बुढाथोकीलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Congratulations AR. साथै उहाँहरूको अभिभावकको रूपमा पाल्नुहुने श्री टिकाराम बुढाथोकीज्यूलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। Thank you so much sir for providing this gem to our school. Thank you so much. We are very very grateful for you. साथै यस चलचित्रका निर्माता श्री मिनु शर्मा सपनाज्यूलाई पनि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Please welcome her on the stage with a big round of applause. साथै निर्माताको रूपमा रहनुहुने श्री विवेक नेपालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Thank you so much sir. Congratulations. Ashok, your journey reminds us that age is never a limit for the success. You have really proved that the dream can be achieved with your will wishing.
School, clap. Up, down.
School cover up, side cover up, hands up, clap, back, side cover up, hands up, stand at ease, attention, stand at ease, attention.
One step back.
School cover up, side cover up, hands up, clap, back, side cover up, hands down, stand at ease, attention, stand at ease, attention.
अब लाज लाग्यो? किन लाज लाग्यो तपाईँलाई? हिँड्नु हिँड्नु। लाज लाग्यो कि डर लाग्यो? दुवै लाग्यो?
माइक देऊ न, माइक देऊ न त्यहाँ अगाडि। ल गीत बजाउ।
Cover up and down. Cover up and down. Stand easy. Attention. Stand easy. Attention. School by the right front. 1, 2, 3, 4. 1, and down. Stand easy.
यस्तो घाममा पनि यति धेरै माया देखाइदिनु भएकोमा तपाईँहरूले मलाई लभ you भनिरहनु भएको थियो, सबैजनालाई फेरि पनि मेरो तर्फबाट लभ you. एकचोटि हामी सबैजनाले मिलेर मन बिनाको गीत गाउँला। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। पक्कै पनि म यही भन्न चाहन्छु, हामीले एकदमै मिहिनेत गरेर फिल्म बनाएको छौँ। म पक्कै पनि 7 दिनसम्म बिमारी हुँदा पनि मैले दबाई खाइ खाइ मिहिनेत गरेर हामीले हाम्रो टिमले एकदम धेरै मिहिनेत गरेर यो फिल्म बनाएको छौँ। हजुरहरूकै सम्बन्धको स्टुडेन्टको लाइफको कहानी पनि छ, हाम्रो जीवनमा घट्ने रियल घटना पनि छ। पक्कै पनि यो स्टुडेन्टले हेर्नुपर्छ भन्ने जरुरी छ अनि प्यारेन्ट्सले पनि हेर्नुपर्छ भन्ने जरुरी छ। पक्कै पनि आफ्नो फ्यामिली लिएर जानुहोस्। तपाईँहरू सानो मन लिएर जानुहुनेछ तर बाहिर निक्लिँदा ठुलो मन लिएर निक्लिनुहुनेछ। पक्कै पनि तपाईँहरू निराश भएर फर्किनुहुन्न। कार्तिक 21 गते 2 डेज मात्र बाँकी छ। सबैजनाले आफ्नो प्यारेन्ट्सलाई लिएर जानुहोला अनि मलाई सपोर्ट गर्नुहोला, हाम्रो टिमलाई सपोर्ट गर्नुहोला। हस्, धन्यवाद। Thank you तपाईँलाई।
We are always with you. तिम्रो लागि सपोर्ट हाम्रो कहिले पनि कम हुने छैन। We will always be supporting you.